आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एक जनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। र यो सेना समायोजनसँग सम्बन्धित र हतियार व्यवस्थापन सम्बन्धी कुरामा पनि जसरी ब्ल्याङ्केट एमनेस्टी होइन, सत्य पत्ता लगाएर दोषीमाथि कारवाही चाहिँ गर्ने प्रक्रिया कुनै न कुनै रूपमा अगाडि जानुपर्छ भन्ने अडान शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले मेरो दिवंगत गिरिजाप्रसाद कोइरालाजीसँग पनि निकै बहस भएर यो मान्यता स्थापित गरिएको हो। तर नेपाली समाजको एउटा वर्ग, एउटा समुदाय, आफूलाई संस्थापन ठान्ने बौद्धिक वर्ग चाहिँ माओवादी केन्द्रलाई र त्यसको नेतृत्वलाई यो जस दिन चाहँदैन, बरु त्यसलाई तोडमरोड गर्ने कोसिस गरि नै राख्छ। त्यसै गरी सेना समायोजन र हतियार व्यवस्थापनको कुरामा पनि सबैभन्दा बढी जोखिम माओवादी केन्द्रले नै उठायो र माओवादी नेतृत्वले नै उठायो। आफ्नो पार्टी विभाजनमा जाने देख्दा देख्दै पनि हतियार व्यवस्थापन आजकै दिन हुनुपर्छ, आजै राति भएन भने भोलिसम्म थुप्रैको हत्या हुन सक्छ भन्न सक्ने पार्टी भनेको माओवादी केन्द्र नै हो। त्यसकारण मात्रै नो ब्लड सेट, कहीँ पनि ब्लड सेट भएन र हतियार व्यवस्थापन र सेना समायोजन भयो। जबकि पार्टी लिडरसिपले चाहिँ ठुलो मूल्य चुकाउनु पर्यो पार्टी विभाजनको। त्यही बिन्दुबाट यो कुरा पनि नेपाली समाजको त्यो वर्ग र त्यो समुदायले माओवादी केन्द्रलाई र माओवादी लिडरसिपलाई यो जस दिनै चाहँदैन, बरु उल्टो एउटा नेरेटिभ बनाउने जबरजस्त कोसिस भएको छ। 17,000 को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईँहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेको छ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईँहरूलाई किन गाह्रो भइरहेको छ? हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईँहरूलाई कठिन किन भइरहेको छ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एक जनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही पनि बोलेको मैले त्यति देख्न पाएको छैन। तपाईँहरू पनि कोही नि बोल्न, यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक भने जस्तो गरेको देख्छु मैले।